नमस्कार, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज म पश्चिम सिक्किमको गेजिङ बजार विषयमा केही जानकारी गराउन गइरहेको छु। सबैलाई थाहा भएको कुरा हो, लकडाउन 17 तारिकदेखि 24 तारिकसम्म थियो, त्यहाँदेखि फेरि लकडाउन बढिएको छ र अर्ग्यानिक सब्जी साथै रासिन सौदाको दोकानहरू खुला छ भनेर सबैलाई जानकारी भएको कुरा हो, तर 8 बजीदेखि 11 बजीसम्म। र आज बजारमा हर्टिकल्चर एग्रिकल्चर डिपार्टमेन्टबाट जो गाडी प्रदान गरेर गाडीले बस्तीबाट, गाउँ बस्तीबाट सब्जी लिएर आएको छ, उहाँहरूले बताएको छ कि सब्जी एकदमै छिटो सक्यो। 8 बजीदेखि लिएर राखेको 9 बजीसम्म सब्जी सबै सकिएको उहाँले जानकारी दिनुभएको छ। र सब्जी किन्नको लागि यति साह्रो भिड थियो र उहाँहरूले भन्नुहुँदैछ कि जानकारी दिनुभएको छ कि आउँदो दिनमा फेरि पनि कोही पनि सब्जी किन्न आउनुहुन्छ है, उहाँले सोसल डिस्टेन्स गरेर भिड नगरिकन सब्जी लिइदिने उहाँहरूले जानकारी दिनुभएको छ। र साथै यो जो चाहिँ सब्जीको लागि एग्रिकल्चर मिनिस्टर हुनुहुन्छ, डिपार्टमेन्ट हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै उहाँहरूले धन्यवाद दिनुभएको छ। र साथै अर्को कुरा, रासिन दोकानमा मैले सोद्धाखेरि 5 रुपियाँ 10 रुपियाँ पनि रासिन सौदाको दाम बढिएको छ भनेर रासिन बेच्ने दोकानदारहरूले पनि जानकारी गराएको छ। र साथै टमाटरको भाउ पनि 35 रुपियाँ 40 रुपियाँ गरेर बेचिरहेको छ भने प्याज 40 रुपियाँ र साथै अन्डाको दाम, एक ट्रे अन्डाको दाम पनि 40 रुपियाँ जस्तो बढेको हामीले आज जानकारी पाएको छ। किनकि दोकानदारले बताउनुहुँदैछ कि सिलगढीबाट नै अन्डा चाहिँ कार्टुनको 1500 भनेर उहाँले बताउँदैछ। र आज सब्जीको भाउ के कस्तो रहेछ भनेर यसै विषयमा जानकारी गराउन गइरहेको छु। र दर्शकवृन्द, अर्को कुरा, सपिङ कम्प्लेक्सको जो चाहिँ माथिल्लो तलामा अर्ग्यानिक सब्जीहरू राखिन्छ, सबैलाई थाहा भएको कुरा हो, तर त्यहाँनिर कोही पनि सब्जी किन्न पुग्दैन रहेछ। उहाँ जहाँ पनि सब्जी बेच्नुहुनेहरू हुनुहुन्छ, उहाँले भन्नुहुँदै थियो, गुनासो गर्नुभएको छ, हामी पनि राम्रो राम्रो सब्जीहरू राख्छौँ र टाढोबाट लिएर राख्छौँ र पनि सब्जी किन्नेहरू यहाँसम्म आइपुग्दैन भनेर उहाँहरूले गुनासो गर्नुभएको छ। र हजुरहरू सबैलाई जानकारी दिन्छु, जति पनि बाहिर सब्जीहरू किन्नुहुन्छ है, उहाँहरूले पनि सब्जी राख्नुहुन्छ, उहाँकोसम्म पुगिदिनुहोस् तपाईँहरू पनि भनेर म तपाईँहरूलाई एउटा जानकारी गराउँछु। किनभने आज बिहानदेखि लिएर एकजना बुढो बाजे पनि सब्जी लिएर बसेको निकै भएको जानकारी पाइयो। किनभने 8 बजीदेखि लिएर 11 बजीसम्म बसेर पनि सब्जी बिक्री नहुँदाखेरि कस्तो हुन्छ भनेर है तपाईँहरूले बुझ्नु सक्नुहुन्छ होला। र आउनुहोस्, आजको जो चाहिँ 25 तारिक आजको गेजिङ बजारको कस्तो प्रकारले चलिरहेछ अर्ग्यानिक सब्जीहरू लिएर र रासिन दोकानको के कस्तो रहेछ भनेर तपाईँहरूलाई म भिडियो मार्फत जानकारी गराउँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ। र दर्शकवृन्द, जो चाहिँ लकडाउन बढाएको थियो र 25 तारिक अर्ग्यानिक सब्जी र साथै रासिन दोकानहरू खुला गर्ने जुन चाहिँ 8 बजीदेखि 11 बजीसम्म जो चाहिँ नोटिफिकेसन निस्केको थियो, यसै विषयमा हामी यहाँनिर अर्ग्यानिक सब्जी अघि भर्खरै लिएर पनि सकिसकेको रहेछ। यहाँनिर म केही जानकारी लिनेछु है। दाजु, तपाईँहरूले सब्जी चाहिँ कहाँबाट ल्याउनु भएको?
यो आज चाहिँ हामीले लोवर भालथाङबाट ल्याएको छौँ।
हजुर, सब्जीमा के के ल्याउनु भएको थियो?
आज चाहिँ हामीले फर्सीको मुन्टा, इस्कुस मुन्टा, साग, पाल्की, त्यहाँदेखि सिमी, कोपी, डल्ले खोर्सानी, केरा, यो सबै कुराहरू ल्याएका थियौँ। बस्तीको आलुहरू।
लोवर भालुथाङबाट मात्रै?
लोवर भालथाङबाट यहाँनिर 8 माइलमा। अन्त आज चाहिँ फेरि हामीले अब 4 माइलमा भनिराखेका छौँ, लिनु जानुपर्नेछ। त्यहाँदेखि फेरि अब माथि बेगामा पनि लिनु जानुपर्नेछ।
हजुर।
भोलिको लागि चाहिँ।
हुन्छ, तपाईँलाई सोध्छु है, सब्जीको जुन चाहिँ तपाईँहरूले यो कोपी, सिमी है, आलुहरू ल्याउनु भएको छ, यो सब्जीको भाउहरू चाहिँ कस्तो प्रकारले दिनुहुँदैछ?
यो चाहिँ जुन अहिले मार्केटमा चल्दै गरेको रेट छ है, त्यही रेटले चाहिँ हामीले दिनेछ। यो चाहिँ खासमा हामीले एउटा एज अ बिजनेसको रूपमा नगरेर चाहिँ यो जुन पेन्डेमिकमा चाहिँ मान्छेहरूलाई एउटा सेवा पुर्याउने रूपले हामीहरूले यसलाई व्यापारको रूपमा नलिएर चाहिँ, किन भन्दा अहिले बस्तीमा तपाईँको सब्जीहरू त्यसै बिग्रेर गइरहेछ, तर बजारमा भने उपभोक्ताले चाहिँ सही सब्जी नपाएको है। यो देखेर चाहिँ हामीहरूले एउटा जुन गभर्मेन्टको जुन यो गाडी खाली थियो, त्यो चाहिँ हामीहरूले एज अ मिनिस्टर साहबले हामीहरूलाई प्रोभाइड गरिदिनु भएकोमा है, र चाहिँ हामीले यो सेवा हामीले आजदेखि प्रतिदिन डेली नै हामी गेजिङमा यसरी नै अब ठाउँ ठाउँमा मान्छे बजार आउनु नपरोस् है, जहाँ उहाँहरूको जग्गा छ त्यहीँसम्म हामी पुर्याउनु हामीले यो सुविधा निकालेका छौँ।
कुन मिनिस्टरले यो जुन चाहिँ तपाईँहरूलाई है एउटा अह्राएको छ, उहाँको अलिकति जानकारी दिनुहोस् न।
हामी सर्वप्रथम त हाम्रो गेजिङ बर्मेक क्षेत्रका एग्रिकल्चरका माननीय मन्त्री श्रीमान लोकनाथ शर्माज्यूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हजुरले यो जुन मोबाइल भ्यान हर्टिकल्चर डिपार्टमेन्टको थियो, त्यो हामीहरूलाई प्रदान गरिदिनु भएकोमा र हर्टिकल्चर डिपार्टमेन्टका जेडी सर है, कर्मा सरलाई पनि हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन फार्मर्सहरूले हामीलाई प्रोभाइड गरिदिनु भएको छ सब्जी है, जति पनि हर्टिकल्चरका भिएलडब्लुहरू जो अहिले सब्जी खोजेर जति पनि कलेक्सन सेन्टर हुँदी उहाँहरूले फेलिसिटेट गरेर राखिदिनु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामी तपाईँहरूको मिडिया मार्फत यही अपिल गर्न चाहन्छौँ कि तपाईँहरू यो सब्जी आउँदाखेरि यहीँनिर आएर एकै ठाउँ भिड नगरिदिएर, जस्तै तिक्जुकको छ भने हामी तिक्जुकमै, गुर्थाङको गुर्थाङमै, लाङ्गाङको लाङ्गाङमै हामी प्रोभाइड गर्ने कोसिस गर्दैछौँ है। त्यसले गर्दाखेरि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु भयो भने हामी त्यहीँनिर हामी तपाईँहरूलाई सेवा पुर्याउने कोसिस गरिरहेका छौँ।
आज तपाईँहरूले कति बजीदेखि चाहिँ सब्जी लिएर यहाँ बेच्नु सुरु गर्नुभयो?
हामीहरूले आज 8 बजीदेखि सुरु गरेको, तर अब फर्स्ट टाइम भएकोले गर्दाखेरि होला, सब्जी हामीहरूले ल्याएको जति सब्जी छिटै नै सकिहाले। र भोलिदेखि फेरि हामी अझै मात्रा बढाएर हामी ल्याउनेछौँ है। त्यसले गर्दाखेरि अब अहिले हामीले यहाँबाट सब्जी यहाँ मात्रै नगरेर जस्तै बजारको सब्जीहरू जो बस्तीमा बस्नेहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि कतिवटा रासनहरू हामी उहाँहरूसम्म पनि पुर्याइदिने, बजारको सौदा त्यहाँ पुर्याइदिने र त्यहाँको जुन सब्जी उत्पाद छ त्यसलाई बजारसम्म ल्याउने, हामी मात्र एउटा मिडिएटर भएर, एउटा पुलको काम भएर चाहिँ उपभोक्ता र किसानहरूलाई चाहिँ जोड्ने काम मात्रै गरेको।
आज सब्जी ल्याउने कि भिड कस्तो प्रकारको थियो र उहाँहरूको रियाक्सन कस्तो थियो? आजसम्म उहाँहरूले होइन अलिक अर्ग्यानिक सब्जीहरू पाएको थिएन, हरियो परियो है, यस विषयमा पनि अलिक बताइदिनुहोस्।
उपभोक्ताहरू पनि एकदमै खुसी हुनुहुन्छ है। किन भन्दाखेरि अहिले कतिवटा जग्गाबाट दाम बढेको हो, त्यस्तोहरू घटना पनि सुन्नमा आउँछ र उहाँहरूले सही सब्जी पनि खान नपाएको है, राम्रो खालको उहाँहरूले सोचे जस्तो सब्जी नपाएकोले गर्दाखेरि र यसरी हामीले जुन यो कार्यक्रम तर्फबाट चाहिँ यसरी प्रदान गर्दैछौँ, उहाँहरू एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्दछ।
यस्तै प्रकारले तपाईँलाई सोध्न जाँदैछु है, तपाईँले जुन चाहिँ यो आजदेखि होइन यो अर्ग्यानिक सब्जी लिएर जुन चाहिँ सुरुवात गर्नुभयो, यो लकडाउनभरि मात्रै गर्नुहुन्छ कि आउँदो दिनमा पनि गर्नुहुन्छ?
यो चाहिँ अब लकडाउनभरि मात्रै हामीले खास चाहिँ पर्मिसन चाहिँ पाएको छौँ। जहिलेसम्म हुन्छ तबसम्म चाहिँ हामीले चलाउनु पर्ने र हामीले चाहिँ सोचेका छौँ अब यो लकडाउनभरि मात्रै नभएर कन्टिन्यू नै यसलाई हामी अघि बढाउने, किनकि अब यो हामीले यसरी कन्टिन्यू गऱ्यौँ भने चाहिँ गाउँ बस्तीको मान्छे पनि बजार आइरहनु परेन, उहाँहरूले दिनभरि यहाँनिर आफ्नो टाइम वेस्ट गर्न परेन, भिडभाड पनि हुँदैन। अनि अर्को कुरा चाहिँ उहाँहरूले अब बिहान उहाँहरूले हामीलाई दिनुभयो भने चाहिँ दिनभरि उहाँहरूले आफ्नो खेती किसान गर्न पाउनुहुन्छ, उहाँहरूलाई पनि फाइदा, उहाँहरूले आफ्नो रेट अब उहाँहरूले आफ्नै घरमा पाउन सक्नुहुन्छ, आफ्नै ठाउँमा पाउन सक्नुहुन्छ। त्यस्तै प्रकारले यहाँ पनि अब हामी जति उपभोक्ताहरू छौँ उहाँहरूलाई एकदमै सही तरिकाले हामीले सर्भिस दिने हामीले निर्णय लिइराखेका छौँ। र यो चाहिँ अब हामीले अहिले जुन प्रकारले हाम्रो माननीय मन्त्रीज्यूले हामीलाई सहयोग गर्नुभएको छ, एकदमै ठुलो योगदान दिनुभएको छ, यो मोबाइल भ्यान प्रबन्ध गरिदिनु भएको छ। अन्त हाम्रो जेडी सरलाई पनि धन्यवाद म पनि दिन चाहन्छु, उहाँले पनि एकदमै यो प्रबन्ध गरिदिनु भएको छ र डिपार्टमेन्ट सबैले नै यसमा हामीलाई सहयोग गर्नुभएको छ। र आगामी दिनहरूमा पनि अझै उहाँहरूले हामीलाई यसरी नै सहयोग गर्नुभयो भने अझै हामी टिम मिलेर चाहिँ सबै ठाउँहरूमा चाहिँ यसरी पुर्याउने हामीले चाहिँ निर्णय लिएका छौँ।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।
र दर्शकवृन्द, हामीले उहाँबाट धेरै जानकारी पायौँ यो सब्जीको विषयमा, तपाईँहरूलाई पनि हामीले जानकारी गराइसकेको छौँ। र आज पानी परिरहेको समयमा पनि उहाँहरूको सब्जी एकदमै छिटो सकेको जानकारी पाएको छौँ। र आउनुहोस्, यहाँदेखि उता फेरि केही जानकारीहरू तपाईँलाई गराउनेछु। अहिले 30मा।
बोजू, के ल्याउनु भयो? हजुर, साग। ए, साग। ए,
कसरी हो?
20 रुपियाँ। कहाँदेखि ल्याउनु भएको? रेथाङबाट। र दर्शकवृन्द, तपाईँले देख्नुहुँदैछ, जो चाहिँ बोजूले रेथाङबाट ल्याउनु भएको थियो साग, उहाँहरूको साग पनि यही अर्ग्यानिक सब्जी जो चाहिँ ल्याउनु हुनुहुन्छ, उहाँहरूले सबै खरिद लिँदैछ। 220 है। दर्शकवृन्द, अहिले म यहाँ सब्जी मण्डीको त्यहाँ छु। लोकल टमाटर चाहिँ यस्तो हुन्छ भनेर भन्दैछ र अलिक कम्ती दाम हुन्छ भनेर भन्दैछ हो। यहाँ म अलिकति सोध्न जाँदैछु, टमाटर चाहिँ कति खालको हुन्छ अरे?
एउटा बङ्गलोर हुन्छ, एउटा लोकल हुन्छ।
लोकल र त्यो बङ्गलोरमा चाहिँ के फरक हुन्छ?
लोकल हेर्नुहोस् न, तपाईँको एक पेटीमा 8 किलो, 10 किलो सडेको आउँदछ।
अर्को दाम चाहिँ कति कतिको फरक छ?
बङ्गलोरमा सडिन्छ। दाम माने 10 रुपियाँको फरक हुन्छ।
लोकल चाहिँ कति?
लोकल 30 रुपियाँ, बङ्गलोर बेच्छ 35।
बङ्गलोर चाहिँ 35। हुन्छ। कोपी कसरी केजी लियो?
क्रस चेकिङ गर्नुपर्छ पुरा प्राइस।
कोपी कसरी केजी लियो?
यो 60 रुपियाँ।
60 रुपियाँ केजी। यहाँ सब्जीको भाउहरू कस्तो लाग्यो तपाईँलाई, कस्तो रहेछ?
अहिले अब के भन्नु, अलिकति त हाई भएको जस्तो लाग्छ कि, तर पनि अब गान्तोक हेरी चाहिँ हिजो गान्तोकमा जुन प्रकारको जुन चाहिँ उहाँको हेड अफ the department ल्याएर प्राइस ट्याली गर्यो, त्यो हिसाबमा अलिकति चाहिँ सस्तै छ यहाँ गान्तोक हेरी त्यस्ता।
सब्जीको भाउहरू ठिकै छ आज? के के किन्नुभयो? के के किन्नुभयो? सब्जीको रेट ठिकै लाग्यो तपाईँलाई? ठिकै रहेछ यहाँ।
लकडाउनमा जस्तै 10-20।
आलु कसरी केजी हो? आलु कसरी केजी छ?
आलु 50।
कहाँबाट आएको आलु हो?
आलु बेगाबाट।
50 रुपियाँ केजी। र फेरि म अहिले गेजिङको सुपर मार्केट कम्प्लेक्समा आइपुगेको छु र यहाँनिर पनि अर्ग्यानिक सब्जीहरू राखिएको छ र उहाँबाट हामी केही जानकारी लिनेछौँ।
हजुर।
तपाईँहरूको यहाँनिर सब्जीहरू कस्तो प्रकारले बिक्री हुँदैछ, के के हुँदैछ, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, हामीले यो सब्जी चाहिँ यस्तो प्रकारले अब कतिजना मान्छेहरूले अब सब्जीहरू खानु पाउनु भएको छैन हो। कसैले अब एउटा झोलामा अलिकति ल्यायो भने हालुस हुन्छ, त्यो भयो भनेर चाहिँ हामीले यहाँनिर अर्ग्यानिक कस्तो दुःख गरेर मगाएर चाहिँ यहाँनिर हामीले अर्ग्यानिक राखेको छौँ हो। मान्छे चाहिँ आइदिनु हुँदैन। अब यो हामीले सडाउनु, फ्याँक्नु कि बेच्नु कि, कसलाई बेच्नु भन्नुहोस्, बाहिर हामीलाई बेच्नु दिनुहुन्न।
हजुर।
हामीले चाहिँ यहाँनिर उहाँहरूको लागि नै राखिदिएको। अलिक रेटहरू पनि ठिकै छ।
हजुर।
फुलकोपी 60 रुपियाँ।
हजुर।
हजुर, बिट 20 रुपियाँ पावा। यो चाहिँ 160 पर्छ ब्रोकौली।
हजुर।
मुला 50 रुपियाँ छ। अन्त छुर्पी 200, घिउ 600 छ।
हजुर।
अब यति नै जुटाउन सकेको छौँ हामीले हो। यहाँनिर अब अझै ल्याउँ भने गाडी चल्दैन। यो बोकेर कस्तो दुःख गरेर उहाँहरूले हामीलाई यहाँनिर पुर्याइदिनु भएको छ। यति नै हो।
हुन्छ।
हजुर।
हुन्छ, हुन्छ। र यहाँ हाम्रो दिदी है, अर्ग्यानिक जो सब्जी बेच्नुहुन्छ यहाँ सुपर मार्केटमाथि, उहाँले पनि गुनासो गर्नुहुँदैछ, यसरी अर्ग्यानिक सब्जीहरू दुःख गरेर भेला गरेर राख्नुहुन्छ, रेट पनि त्यस्तो ज्यादा छैन र पनि कस्टमरहरू बाहिर बाहिर किनेर हिँड्छ भनेर उहाँले गुनासो गर्दैछ। हुनु पनि अघि बाहिर बहुत मान्छेहरू देखियो, बाहिर सब्जीहरू टापटिप बनाइरहेको थियो भने यहाँनिर पनि सब्जीहरू यसरी परिरहेछ, जो चाहिँ सिस्नु देख्नुहुँदैछ, सिस्नु यतिकै छ। फापरको साग, निङ्गुरे, यो सागहरू, यो कोपी, मुलाहरू यतिकै छ। तर हामीले यहाँनिर एउटा कस्टमर पनि देखिएको छैन। बिचरा यहाँ एकजना है बाजे हुनुहुँदो रहेछ। बाजे, कहाँबाट आउनु भएको तपाईँ?
लोवर याङ्ते।
लोवर याङ्ते? तपाईँले सब्जी कति ल्याउनु भएको थियो? अलिक सक्यो कि? कति जस्तो बेच्नुभयो?
आधी बेच्नुभयो कि कति बेच्नुभयो?
आधी त भएकै छैन।
आधी पनि बिक्री भएको छैन। मान्छेहरू त्यति आएको छैन यहाँनिर। ए, यहाँ बाजे हुनुहुँदो रहेछ, लोवर याङतेबाट आउनु भएको। उहाँले पनि सब्जी लिएर आउनु भएको रहेछ। उहाँको सब्जी आधी पनि सकेको छैन भनेर भन्नुहुँदैछ। हुन पनि कसरी सक्छ, मान्छेहरू सबै बाहिर किन्दैछ, तर यहाँ जो चाहिँ अर्ग्यानिक उहाँहरूले बस्तीबाट लिएर आएको, बिचरा यहाँ डोकोमा बोकेर लिएर आएको, तर पनि मान्छे यहाँनिर सब्जी किन्नु आइपुगेको छैन, हामीले यहाँ देख्न पाइरहेछ। र सबैलाई जानकारी गराउन चाहन्छु, जति पनि सब्जी गर्नु आउनुहुनेहरू हुनुहुन्छ, यहाँ पनि अर्ग्यानिक सब्जी राखिएको छ। सब्जीको दाम महँगाइ त्यस्तो डरलाग्दो पनि छैन। तपाईँहरू पनि आएर बिचरा यहाँहरू सब्जी राखेर बस्नु भएको छ, तपाईँहरूले यहाँबाट पनि सब्जी किन्नु सक्नुहुन्छ। तपाईँहरूलाई जानकारी गराउँदैछु, जति पनि बाहिर सब्जी किन्नु हुनेहरू तपाईँले हेर्नुहुँदैछ, उहाँहरूले पनि एकदमै आफ्नै बारीको टिपेर लिएर यसरी बेचेर बस्नु भएको छ। र दर्शकवृन्द, यस्तै प्रकारले मैले सुपर कम्प्लेक्समाथि जहाँ चाहिँ अर्ग्यानिक राखिन्छ त्यहाँको मैले जानकारी गराइसकेको छु नि। अन्य जानकारी फेरि काहीँ मैले भेटेछु भने तपाईँहरूलाई फेरि जानकारी गराउनेछु।